रुसको खाकासिया क्षेत्रमा रहेको मेकानिकल प्लान्टमा भएको विस्फोटमा 2 जनाको मृत्यु भएको छ, साथै अन्य 4 जना घाइते भएका छन्। प्रारम्भिक जानकारी अनुसार सुरक्षा नियमहरूको उल्लङ्घनका कारण घटना भएको हुन सक्ने बताइएको छ। स्थानीय गभर्नर भ्यालेन्टिन कोनोभालोभले उद्धारकर्ता र कानून प्रवर्तक अधिकारीहरू हाल घटनाको कारण पत्ता लगाउन काम गरिरहेको बताउनु भएको छ। टर्की प्रहरीले इस्लामिक स्टेट आईएसलाई आर्थिक सहयोग गरेको आशंकामा सोमबार इस्तानबुलमा 5 जनालाई पक्राउ गरेको छ। मुख्य सरकारी अभियोजकको कार्यालयले गरेको अनुसन्धानमा अधिकारीहरूले द्वन्द्व क्षेत्रहरूमा 5 सदस्यहरूलाई रकम पठाउने आरोपमा 7 संदिग्ध व्यक्तिहरूलाई पक्राउ गरेका हुन्। पुलिसले इस्तानबुलभरका 7वटा ठेगानाहरूमा एकैसाथ छापा मारेको थियो। छापा मार्दा 55,000 युरो र विभिन्न संगठनात्मक कागजात बरामद गरिएको छ। टर्कीले 2013मा आईएसलाई आतंकवादी संगठन तोकेको थियो। अंकाराले जवाफमा स्वदेशी र विदेशमा आतंकवादी विरोधी अभियानहरू सञ्चालन गरेको छ। सुडानको संक्रमणकालीन सार्वभौम परिषदका अध्यक्ष अब्देल फताह अल बुरहानले संयुक्त राष्ट्र संघलाई पश्चिमी सुडानको डार्फर क्षेत्रमा हतियारको प्रवेश रोक्न आग्रह गर्नुभएको छ। सुरक्षा परिषदको प्रस्तावहरूको कार्यान्वयन सुनिश्चितताका लागि उपायहरू खोज्न आह्वान गर्नुभएको हो। सुडानी सशस्त्र बल एसएएफका जनरल कमान्डर पनि बुरहानले पूर्वी बन्दरगाह सुडान सहरमा संयुक्त राष्ट्र संघका महासचिवका राजदूत सुडान लाम्ताने लामरामालाई भेट्ने क्रममा उक्त टिप्पणी गर्नुभएको हो। अल बुरहानले सबै क्षेत्रमा भविष्यको कामको लागि साझा दृष्टिकोण तयार गर्नका लागि संयुक्त राष्ट्रसँग काम गर्ने सुडानको प्रतिबद्धतालाई जोड दिनुभएको छ।